नमस्कार। हाम्रो पहुँच बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जितसागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत hamropahunch.org.np र hamropahunch.com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल भदौ 10 गते मंगलबार, नेपाल सम्बत 1145 अगस्त 26 तारिक, सन् 2025 भाद्र शुक्ल पक्षको तृतीया तिथि उपरान्त चतुर्थी तिथि, आज हरितालिका तीज।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगैं, दाङ। फोन 082521993।
खबर चौतारी सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
हिन्दू नेपाली महिलाहरूले आज हरितालिका तीज धुमधामका साथ मनाउँदै बाए खोलाका वादी समुदायका महिलालाई तीजको रौनक भन्दा पनि घर खर्च जुटाउने चिन्ता। दाङको बजारमा भारतीय केराको आयात, दुधमा पनि परनिर्भर।
लुम्बिनी प्रदेश राजधानी क्षेत्रको जग्गा शर्तसहित फुकुवाको सिफारिस। घोराई 8का वडा अध्यक्षको राजीनामा स्वीकृति प्रकरण उच्च अदालत तुलसीपुरद्वारा कारण देखाउ आदेश जारी। शिक्षक महासंघको आन्दोलन फेरि सुरु, माग पूरा नभएसम्म नफर्कने चेतावनी।
र अमेरिकी धम्कीका बावजुद भारतले रुसबाट तेल आयात जारी राख्ने। एएफसी महिला च्याम्पियन्स लिग छनौटको पहिलो खेलमा नेपाली टोली एफएफ पराजित।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढेको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेछ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082521368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6 वर्ष भइसक्यो, बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराइमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तेर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
शिशु फर्टिलिटी एन्ड आइभीएफ सेन्टर चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेसलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा।
आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ युगबोध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने हाम्रो पहुँच न्युज डेस्कमा रहेको खबरलाई पहिलो बनाएका छौं।
भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व आज देवी देवता देवाधिदेव महादेवको पूजा आराधना गरी मनाइँदैछ। भाद्र शुक्ल तृतीयाका दिन व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख, शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास रहिआएको छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरी घाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता रहेको छ। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकाले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास छ। तर यसको अर्थ सबै नारी निराहार व्रत बस्नुपर्छ भन्ने नरहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ। तर धर्मशास्त्रमा पानी पनि नखाएर व्रत बसेको पौराणिक मान्यता रहेको ज्योतिषाचार्य माधवा शर्मा आचार्य बताउनुहुन्छ।
माता पार्वतीले अत्यन्त कठोर भन्दा कठोर तपस्या गरिसके पश्चात शिवजीलाई जल पनि नपिएर त्यो हरितालिका तीजको व्रतमा चाहिँ जुन तृतीया तिथि थियो त्यति बेला चाहिँ उहाँले जलहरू पनि नपिएर एकदम नितान्त हावा मात्रै ग्रहण गरेर चाहिँ कठोर तपस्या गरेर शिवजीलाई प्राप्त गर्नुभएको थियो। त्यो कसको निर्देशनमा भन्दा त हरिको निर्देशनमा, हरि भनेको नारायण भगवान, विष्णु भगवानको निर्देशनमा माता पार्वतीले व्रत प्रारम्भ गर्नुभएको थियो है। त्यसमा पनि के थियो त भन्दा माता पार्वतीको विवाह नारायण भगवानसँग हुनेवाला थियो है। अब त्यति बेलामा चाहिँ उहाँहरूको के भइदियो भन्दा, तर उहाँको त जन्म जन्मान्तरको शिवजीसँगको नाता थियो, नारायण भगवानसँग त थिएन। अब त्यो भइसकेपछि नारायण भगवानसँग नै बिन्ती गरेर माता पार्वतीले उहाँले जब तपस्या गर्नुभयो, तपस्या गरेर नारायण भगवान प्रकट भइसकेपछि उहाँको मार्ग निर्देशन, यदि तपाईँले साँच्चीकै भोलेनाथलाई प्राप्त गर्नु छ भने यो समयमा निराहार रूपमा कठोर तपस्या गर्नुभयो भने हजुरले भोलेनाथलाई अथवा शिवजीलाई प्राप्त गर्न सक्नुहुन्छ भनेर हरिको निर्देशनद्वारा व्रत गरेर शिवजी प्राप्त गरेको भएको कारणले र त्यसैलाई अनुसरण गरेर त्यो व्रतद्वारा, यो व्रतद्वारा चाहिँ हामीले इच्छित कामना, इच्छित वर प्राप्त गर्छौँ भन्ने कामनार्थ जुन माता पार्वतीकै निर्देशनमा चलिआएको व्रत हो हरितालिका तीज। हरितालिका तीजका दिन विशेष गरेर शिवजीको पार्वतीको विशेष पूजा त हुन्छ नै, तर त्यो समयमा चाहिँ शिव परिवारको अझ विशेष पूजा गर्नुपर्छ।
तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहित सप्तऋषिको पूजा गरी तीज समापन हुन्छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
तीजको समयमा महिलाहरू व्रत बस्ने र फलफूल खाने भएपछि फलफूलको माग बढी हुने गरेको छ। अन्य समयभन्दा तीजमा विशेष गरेर केराको माग बढी हुने गरेको फलफूल व्यवसायी बताउँछन्। अन्य सिजनमा जिल्लामा उत्पादन भएको केराले लगभग पुग्ने भए पनि चाडपर्वको समयमा जिल्ला बाहिरसँगै भारतबाट फलफूल भित्र्याउनु पर्ने अवस्था रहेको छ। दाङ जिल्लामा उत्पादन हुने केराले जिल्लाको माग थेग्न सकेको छैन। केराको माग अनुसार उत्पादन हुन नसक्दा जिल्ला बाहिरबाट केरा आयात गर्नुपर्दा वर्षेनी करोडौं रकम बाहिरिने गरेको व्यवसायीहरूले बताएका छन्। जिल्लाको उत्पादनले 3 महिना पनि धान्न सक्दैन, फलफूल व्यवसायीले बताएका छन्। यस्तै भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङको तथ्याङ्क अनुसार दाङमा आर्थिक वर्ष 2081-82 मा 35,358 मेट्रिक टन दुध उत्पादन भएको थियो, जुन आर्थिक वर्ष 2080-81 को भन्दा 7.35% बढी हो, जसमा गाईको भन्दा भैँसीको दुध धेरै उत्पादन भएको छ। दाङमा 15,776 मेट्रिक टन गाईको दुध उत्पादन हुँदा 19,612 मेट्रिक टन भैँसीको दुध उत्पादन भएको छ। दाङमा आर्थिक वर्ष 2080-81 मा 32,936 मेट्रिक टन दुध उत्पादन भएको थियो, जसमा गाईको दुध भन्दा भैँसीको दुध धेरै उत्पादन भएको कार्यालयसँग तथ्याङ्क छ। दाङमा त्यस वर्ष हजार 576 मेट्रिक टन गाईको दूध उत्पादन हुँदा 14,360 मेट्रिक टन भैँसीको दूध उत्पादन भएको थियो। अमरराज आचार्यले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
लुम्बिनी प्रदेश सरकारले राजधानी क्षेत्रको जग्गा शर्तसहित फुकुवा गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा हिजो बसेको प्रदेश मन्त्री परिषद बैठकले जग्गा फुकुवाका लागि संघीय सरकारलाई अनुरोध गर्ने निर्णय गरेको हो। प्रदेश राजधानी घोषणा अघि 2077 साल असोज 16 गते जग्गा रोक्का गर्ने निर्णय भएको थियो। सोही निर्णयको आधारमा राजधानी क्षेत्रको जग्गा रोक्का हुँदै आएको थियो। प्रदेश सरकारले नदी सभ्यतामा आधारित राजधानी सहर निर्माण गर्ने योजनाका साथ गुरु योजना निर्माण गरेर प्रक्रिया अघि बढाएको छ। लामो समयसम्म जग्गा रोक्का हुँदा आर्थिक गतिविधि चलायमान नभएको भन्दै जग्गा धनीहरूले संघर्ष समिति मार्फत ध्यानाकर्षण र संघर्षमा समेत उत्रिएका थिए। निर्णय अनुसार राप्ती गाउँपालिकाका सम्पूर्ण वडा, गढवा गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा 1 कट्ठा भन्दा सानो र सिद्धगंगा नगरपालिकाको वडा नम्बर 8 र 9 मा 1 रोपनी भन्दा सानो क्षेत्रफलमा कित्ताकाट गर्न पाइने छैन। साथै जग्गा खरिदकर्ताले एकीकरणका आयोजनाका शर्तहरू पालना गर्ने गरी सहमति पत्रमा हस्ताक्षर गर्नुपर्ने व्यवस्था गरिएको छ। सरकारले जग्गा फुकुवा गर्ने निर्णयको स्थानीय स्तरमा स्वागत गरिएको छ। राजधानी जग्गा फुकुवाबारे ध्यानाकर्षण गराउने अभियानका अभियन्ता शंकर गौतमले सरकारले गरेको निर्णयबाट आफूहरू सन्तुष्ट रहेको र यो निर्णयलाई तत्काल कार्यान्वयनमा लैजान आग्रह गर्नुभएको छ। दशरथ घिमिरेले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
दाङ घोराई उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष जितेन्द्र शाहले दिएको राजीनामा स्वीकृतिका विषयमा अदालतले कारण देखाउ आदेश जारी गरेको छ। राजीनामा दिएको 2 वर्षपछि स्वीकृत भएपछि आफूलाई अन्याय भएको भन्दै शाहले उच्च अदालत तुलसीपुरमा रिट दायर गर्नुभएको थियो। साथै अदालतले अग्राधिकार दिएर रिटको अर्को सुनवाई भदौ 18 गते तोकेको छ। शुक्रबार शाहले रिट अदालतमा दर्ता गर्नुभएको हो। मुख्य न्यायाधीश राजेश्वर तिवारीको एकल इजलासले उपमहानगरलाई कारण देखाउ आदेश जारी गर्दै दुवै पक्षलाई अर्को पेशीमा बोलाएको छ। उहाँले आफूलाई एकपटक पनि सफाईको मौका नदिई एकाएक अन्याय गरेर राजीनामा दिएको पनि 2 वर्षपछि राजीनामा स्वीकृत गरेको जनाउँदै कुनै कानूनी पनि प्रक्रिया पूरा नगरी आफूलाई पदबाट हटाई कार्यवाहक अध्यक्ष तोक्ने काम भएकाले उक्त निर्णय बदर गरी आफूलाई पूर्ववत जिम्मेवारीमा फर्काउन माग गर्दै रिट दायर गर्नुभएको हो। शाहले आफूलाई पदबाट हटाउने घोराई उपमहानगरपालिकाका नगर प्रमुख नरुलाल चौधरी, उपप्रमुख हुमा डेसी सहित सिंगो कार्यपालिकालाई विपक्षी बनाई अदालतमा रिट हाल्नु भएको हो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
संसदीय समितिले पारित गरेर प्रतिनिधि सभामा पेश भएको विद्यालय शिक्षा विधेयकबारे असहमति जनाउँदै नेपाल शिक्षक महासंघले हिजोदेखि आन्दोलन सुरु गरेको छ। प्रधानमन्त्री, शिक्षा मन्त्री र राजनीतिक दलका प्रमुख सचेतकलाई ध्यानाकर्षण पत्र बुझाएर आन्दोलन सुरु गरेको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभएको छ। विधेयकले शिक्षकहरूको सेवा सुविधा, स्थायित्व र अधिकारलाई कमजोर बनाएको महासंघको आरोप रहेको छ। गएको वैशाखमा एक महिनासम्म चलेको आन्दोलन 9 बुँदे सहमतिपछि स्थगित भएको थियो। तर भदौ 6 गते प्रतिनिधि सभामा पेश भएको विधेयकमा ती सहमति कार्यान्वयन नभएकाले महासंघ पुनः आन्दोलनमा जानु परेको अध्यक्ष सुवेदीले बताउनु भएको छ। महासंघले अस्थायी शिक्षकका लागि 75% आन्तरिक र 25% खुल्ला पदपूर्तिको व्यवस्था गर्न, आवधिक बढुवा, म्याद सकिएको अध्यापन अनुमति पत्रको नवीकरण, विद्यालय कर्मचारीको तलब र पद, बालकक्षा शिक्षकको सेवा, संस्थागत विद्यालयका शिक्षकको सुरक्षा, द्वन्द्व पीडित शिक्षकको उपदान र शिक्षक दरबन्दी पालिकामा हस्तान्तरण नगर्न माग गरेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा सोमबार निवेदन दिनुभएको छ। आफ्नो भागको बिगो रकम दाखिला गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि लामिछानेले उच्च अदालतमा निवेदन दर्ता गराउनु भएको हो। निवेदन दर्ता गरेपछि आगामी बुधबार भदौ 11मा पेशी तोकिएको उच्च अदालत बुटोलका सूचना अधिकारी रामबहादुर कंवरले बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गरिन्छ होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त? हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनोमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 गलाइन दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। मनसुन अनुकूल नहुँदा यस वर्ष धान रोपाई घटेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत कृषि विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार आइतबारसम्म गत वर्षको तुलनामा 3.64% धान रोपाई कम भएको छ। गत वर्ष यही अवधिमा देशभर 98.54% धान रोपाई भएकोमा यस वर्ष 94.9% धान रोपाई भएको विभागले जनाएको छ। विभागको तथ्याङ्क अनुसार मुलुकमा धान रोपाई हुने क्षेत्रफल 13,76,466 हेक्टर रहेकोमा हालसम्म 13,06,093 हेक्टरमा धान रोपाई भएको छ, जुन कुल क्षेत्रफलको 93.3% रहेको छ। पत्र पत्रिकामा खबर प्रकाशित छ।
तीजको रौनक चारैतिर छ। गाउँदेखि सहरसम्म तीजकै रौनक चलिरहँदा दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 बाए खोलाका वादी समुदायलाई भने तीजको रौनक भन्दा पनि घर खर्च जुटाउने चिन्ता छ। सहकर्मी जित सागर जीएमले तयार पारेको एक सामग्री।
उमेरले 46 वर्षीय ज्ञानी वादीलाई तीजको रौनक केही छैन। साँझ बिहानको छाक टार्न समस्या परिरहेका बेला ज्ञानीलाई तीजको दर खाने भन्दा पनि भोक मेट्ने चिन्ता छ। श्रीमानको मादल बनाउने पेसा थियो, तर पछिल्लो समय श्रीमान पनि अशक्त भएपछि मागेर काम चलाउनु परेको उहाँ बताउनुहुन्छ।
पुग्दैन हेर बाबु, के गर्ने, गाउँतिर हिँड्छु म, खाने पुग्दैन, अब के गर्ने, अब गरिब दुखी मान्छे यस्तै हो बाबु। ए दुःख त धेरै छ बाबु हाम्रो घरमा, अब जिन्दगी पाल्नु पनि पर्यो सर, के गर्ने, अनि अब खाने पुग्दैन, लाउने पुग्दैन।
सिर्जनावादीका श्रीमानले पनि मादल बनाउने र माछा मार्ने काम गर्नुहुन्छ, तर पछिल्लो समय मादल बिक्न छोडेको छ। खोलामा माछा पाइन छोडेपछि घर खर्च जोहो गर्न समस्या छ। तीज पर्वको रौनकले सिर्जनालाई पनि छुन सकेको छैन।
अब के गर्ने त, अब अरू पैसा हुने मान्छेले त अब जे जस्तो भए पनि गर्छन् सर, अब हामी त पैसा नहुने मान्छेले अब के भनौँ, जे घरमा हुन्छ त्यही खाने हो सर। अब पैसा अब कता खोज्न जाने हो र? अब बिना पैसा नहुन्छ कुनै चिज पनि पाइन्न सर। अब कहाँबाट पाउने होइन? घरमा जे जस्तो छ त्यहीले गुजारा टेकेका हुन्छौँ सर।
तुलसीपुर 4 बायखोलामा करिब 10 घर परिवार वादी समुदायको छ। मादल बनाउने, जाल बुन्ने र माछा मार्ने पेसाबाट गुजारा गरिरहेको वादी समुदायको पेसा नै सङ्कटमा पर्न थालेपछि अहिले चाडपर्व मनाउन भन्दा पनि दैनिकी चलाउन समस्या रहेको बताउनुहुन्छ ललिता वादी।
अब चाडपर्वमा त अब जोर्न सकेपछि मनाउने, अलिअलि कमाउन सकेपछि, नकमाउन सकेपछि त अब सबभन्दा कमाएपछि त रमाउने हो, कमाइ छैन भने त अब त्यत्तिकै अलिअलि अलिअलि बालबच्चालाई खुसी बनाउने त्यस्तो। समस्या त अब समस्या यस्तै हो घरमा, अब सबै समस्याहरू भन्ने हो भने त कति छन् कति समस्याहरू त अब के भन्ने।
बायखोलामा बसोबास गर्ने वादी समुदायले परम्परागत पेसालाई छोडेर अरू पेसा पनि अँगाल्न सकेका छैनन्, जसका कारण दैनिक साँझ बिहानको छाक टार्न समेत धौधौ हुन थालेको छ। तीज पर्व खल्लो नहोस् भनेर वादी समुदायलाई तुलसीपुर 4 का स्थानीय शङ्कर चौधरीले जन्मदिनको अवसर पारेर खाद्यान्न सहयोग गर्नुभएको छ।
ल दुई चार पैसा हुने र दुई चार मुरी धान हुने र अन्नपात हुनेले त खाला ठिक छ, राम्रोसँग चाडबाड मनाउला ठिकै छ, त्यसको लागि चाहिँ एकदम राम्रो भयो, चाडबाड आयो ठिक भयो। तर जस्तै गरिब दुखी नहुने मान्छेले त एक छाक पनि पेटभरि खान पाए हुन्थ्यो कि भन्ने सोचका पनि हाम्रो समाजमा मान्छे हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ। मोटामोटी के कुराकानी भयो भने, थोरै कुराकानी के हो भने त्यस मेरो विचारमा के जाग्यो भने मेरो जन्मदिन लगतै मेरो चाहिँ अटवारी पर्व प्लस चाहिँ तिजको अवसरमा मेरो चाहिँ गाउँघरका चाहिँ गरिब दुखीहरूलाई चाहिँ केही नभए पनि थोर थोरै भए पनि चाहिँ चामल जे छ आफूले जे सकिन्छ नुन तेल बेसार जे सकिन्छ त्यो दिन पाएपछि उनीहरूले राम्रोसँग चाडबाड मनाउने प्लस चाहिँ उनीहरूका छोराछोरीलाई चाहिँ सन्तुष्टि हुने भएको कारणले गर्दा चाहिँ मैले यो चाहिँ काम सुरुवात गरेको हो सर।
बायखोलाका वादी समुदायलाई स्थानीयले बेला बेलामा सहयोग गर्ने गरेका छन्, तर राज्यले केही नगरेको गुनासो उनीहरूको छ। यसअघि बायखोलाका जितबहादुर वादीको घरको चुहिने छानोलाई टिन लगाएर सहयोग गर्नुभएका तुलसीपुर 7 जितपुर निवासी उपेन्द्र पौडेलले पछिल्लो पटक तीज पर्व नरमाइलो नहोस् भनेर पहल थाल्नु भएको हो।
हामीहरू चाहिँ यो वादी बस्तीमा एकदमै चाहिँ आएर विपन्न वर्गमा, किनकि हामीहरू आफै आएर त्यहाँ चाहिँ अवलोकन गऱ्यौँ, एकदमै खाने घेरा अन्न नै छैन, केही पनि छैन। त्यसले गर्दाखेरि यस्तो अवस्था चाहिँ आएर हामीले हुन दिनुहुन्न है। हाम्रो गाउँ समाजमा सक्नेले चाहिँ आएर सहयोग गर्नुपर्छ, नसक्नेलाई सक्नेले सहयोग गर्नुपर्छ। समाज भनेकै यही हो, मानव भनेकै यही हो। एक अर्काले एक अर्काको भावना चाहिँ आएर बुझ्नुपर्छ, एक अर्कालाई सहयोग गर्नुपर्छ, तब मानव होइन्छ भन्ने चाहिँ आएर हाम्रो हेतुले हामीले चाहिँ आएर सबै सल्लाह गरेर आज चाहिँ आएर यो बस्तीमा आएका छौँ। उहाँहरू पनि खुसी हुनुहुन्छ र मैले त भन्छु हर कुनै देश विदेश नेपालको जोसुकै ठाउँमा बसेको व्यक्तिहरू दान गर्नुहोस्, दान गर्नुहोस्, आफूभन्दा तल्लोकोलाई चाहिँ सहयोग गर्नुहोस्, सेवाभाव गर्नुहोस्।
तीज पर्व मनाउने शैली भट्किलो बन्दै गएको अवस्थामा अनावश्यक खर्च कटौती गरी बायखोलाका वादी समुदाय जस्तै अन्य ठाउँका विपन्न नागरिकलाई पनि सहयोग गरी सामाजिक भावनाको विकास गराउन आवश्यक छ।
जनमत,
जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, सरकारी तथा गैर सरकारी कार्यालयमा राखेका गुनासो पेटिकामा गुनासो नै नआउनुको कारण के होला? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओमभक्त लेख्नुहुन्छ, गुनासो पेटिका राख्नुको अर्थ छैन हामी जना चोर सबैजना चोर भ्रष्ट ठग रहेछौ भनेर कर्मचारी स्वयंलाई थाहा हुन्छ। दिउँसो गुनासो हाल्यो, साँझ गायब, फेरि गुनासोको लेखाजोखा सुनवाई कारवाही कसले गर्ने? प्रमाणसहितको दोषी भ्रष्ट ठग ज्यानमारा त धरौटी र राजनीतिक पहुँचमा छुट्छन्। त्यसैले सज्जन इमान्दार बनेर गुनासो पेटिका फनेर दुश्मनी मोल्नुको केही अर्थ छैन। कानुनी राज्यमा हो गुनासो गर्ने र सुन्ने। बरु गुनासो पेटिका त बगैँचामा राख्नुपर्छ ताकि मालीलाई थाहा हुन्छ कि बगैँचामा के कमी कमजोरी र सुन्दरताको अभाव छ। कार्यालयमा राखेर केही काम छैन।
यस्तै जीएसबी घनश्याम लेख्नुहुन्छ, पहिलो कुरा त गुनासो पेटिका गेटभित्र रहेको हुन्छ, अर्को कुरा सीसी क्यामेराले देख्छ, मान्छे चिनिहाल्छ कि भन्ने कारणले पनि मतपेटिका अथवा गुनासो पेटिकामा गुनासो आफ्नो राख्न सक्दैनन्, मलाई त्यस्तै लाग्छ।
यस्तै सुनिल बस्नेत लेख्नुहुन्छ, सरकारले सुन्दैन त्यसैले गुनासो आउन छोड्यो।
अब आजका लागि प्रश्न, लोकसेवा आयोगमा फारम भर्नेको संख्या घट्दै जानुलाई तपाईँ के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हालखबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। रुसका लागि भारतीय राजदूत विनय कुमारले भारतले सबैभन्दा राम्रो सम्झौता हुने ठाउँबाट तेल खरिद गर्न जारी राख्ने बताउनु भएको छ। भारतीय राजदूत कुमारले भारतले देशको राष्ट्रिय हितको रक्षा गर्ने कदमहरू चाल्न जारी राख्ने जोड दिनुभएको बीबीसीले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। एएफसी महिला च्याम्पियनसिप लिग छनौटमा सशस्त्र प्रहरी बलको एपीएफ क्लब उज्बेकिस्तानको पीएफसी नासाफसँग पराजित भएको छ। उज्बेकिस्तानको क्वार्सीमा गैराती भएको समूह बीको खेलमा एपीएफ पीएफसी नासाफसँग 3-0 गोल अन्तरले पराजित भएको हो। गएको संस्करणमा पनि एपीएफले नासाफसँग हार बेहोरेको थियो। अनिता बस्नेतको कप्तानीमा रहेको एपीएफले समूह चरणको दोस्रो खेलमा पर्सि बिहिबार एसिया स्कलर्ससँग र तेस्रो तथा अन्तिम खेलमा भदौ 15 गते आइतबार अल नासरसँग खेल्ने भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। आज देशभर साधारणतया बदली रहनेछ। त्यसका पहाडी भूभाग तथा तराईका एक दुई ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार आज देशभर कतै पनि ठूलो पानी पर्ने सम्भावना छैन। आज ठूलो पानी नपरे पनि भोलि र पर्सि देशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दाङमा आज बिहान 5:51 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:45 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
हिन्दू नेपाली महिलाहरूले आज हरितालिका तीज धुमधामका साथ मनाउँदै बाए खोलाका वादी समुदायका महिलालाई तीजको रौनक भन्दा पनि घर खर्च जुटाउने चिन्ता। दाङको बजारमा भारतीय केराको आयात, दूधमा पनि परनिर्भर।
लुम्बिनी प्रदेश राजधानी क्षेत्रको जग्गा शर्तसहित फुकुवाको सिफारिस। घोराई 8का वडा अध्यक्षको राजीनामा स्वीकृति प्रकरण उच्च अदालत तुलसीपुरद्वारा कारण देखाउ आदेश जारी। शिक्षक महासंघको आन्दोलन फेरि सुरु, माग पूरा नभएसम्म नफर्कने चेतावनी।
र अमेरिकी धम्कीका बावजुद भारतले रुसबाट तेल आयात जारी राख्ने। एएफसी महिला च्याम्पियन्स लिग छनौटको पहिलो खेलमा नेपाली टोली एफईएफ पराजित।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।